क्षेत्रफलको जम्मा 0.3% ओगटेको छ। छिमेकी राष्ट्र भारतभन्दा 22 गुणा र चीनभन्दा 65 गुणा सानो छ नेपाल। उत्तरी सिमानामा तिब्बतसँग जोडिएको छ नेपाल भने अरू तीनटा सिमानामा भारतसँग, दक्षिण सिमानामा पूर्वी सिमानामा भारतसँग, पश्चिम र उत्तरमा मात्रै चीनसँग जोडेको छ। नेपालको पूर्वी सिमाना भारतको सिक्किम र बङ्गालसँग जोडिएको छ। पश्चिमी सिमाना भारतको उत्तर प्रदेशसँग जोडिएको छ। नेपालको पूर्वी सिमाना मेची र पश्चिम सिमाना महाकाली नदी रहेको छ। धरातलीय स्वरूपमा तीन भागमा विभाजन गरिएको छ। धरातलीय स्वरूपमा चाहिँ हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश। अहिले पाँच भागमा डिभाइड गरिएको छ जिल्लाहरूलाई। हिमाली प्रदेश समुद्र सतहबाट 3000 मिटरदेखि 8848 मिटरसम्म फैलिएको छ। नेपालको कुल क्षेत्रफलको 8.5% भूभाग भित्री मधेस वा दुन प्रदेशले ओगटेको छ। 8.5% भूभाग। भित्री मधेसमा 7वटा जिल्लाहरू पर्छन्। उ सी म ची न दासु भनेर सम्झिनु भयो भने उ ची म ची न दासु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत। समुद्र सतहबाट 59 मिटरदेखि 600 मिटरसम्मको क्षेत्र तराई प्रदेशले ओगटेको छ। हिमाली प्रदेशको हेर्नुभयो भने उत्तरदेखि दक्षिणसम्ममा 25देखि 50 किलोमिटर भूभाग रहेको छ। हिमाली प्रदेशलाई पनि तीन भागमा विभाजन गर्न सकिन्छ, मुख्य हिमालय, भित्री हिमालय र सीमान्त हिमालय। सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला करिब 12 माइल दाङ देउखुरी उपत्यकामा रहेको छ। तराई प्रदेशमा देशको 53% सम्मको कृषि भूमि रहेको अनुमान छ, 53%सम्म। भाबर प्रदेशले नेपालको कुल भूभागको 4.4% भाग ओगटेको छ। भाबर प्रदेशले 4.4, तराईको भित्री मधेसले 8.5। हिमाली प्रदेशमा मुख्यतः बौद्ध धर्मावलम्बीहरूको वासस्थान रहेको छ भने हिमाली प्रदेशमा मुख्य पेसा पशुपालन रहेको छ। पहाडी प्रदेश समुद्री सतहदेखि 600देखि 3360 मिटरसम्म फैलिएको छ भने पहाडी प्रदेशको चौडाइ 75देखि 125 किलोमिटरसम्म रहेको छ। पहाडी क्षेत्रमा प्रमुख बासिन्दाहरू हेर्नु भने बाहुन, छेत्री, गुरुङ, मगर, नेवार, तामाङहरू आदि बस्दछन्। पहाडी क्षेत्रमा तीन भाग क्षेत्रमा विभाजन गरिएको छ, चुरे, महाभारत र भित्री पहाड भनेर। चुरेको सबैभन्दा अग्लो भूभाग कैलाली जिल्लामा पर्ने गार्बा हो भने महाभारत पर्वतको सर्वोच्च टाकुरा दोलखा जिल्लामा पर्ने सैलुङ हो। गार्बा टापुको उचाइ 9462 फिट रहेको छ भने चुरेको दाङ देउखुरी क्षेत्रलाई डुन्डुवा भनिन्छ। चुरेको बागमती नदी पूर्वको क्षेत्रलाई भटवाना भनिन्छ। चुरेको बागमती नदीको पूर्वको क्षेत्रलाई भटवाना भनिन्छ, भटवाना। कोशी नदी पूर्वको चुरे क्षेत्रलाई चुलाचुली भनिन्छ, चुलाचुली कोशी नदीको पूर्वतिरको भागले। चुरे श्रेणीको उत्तरमा मुख्य हिमालय श्रृङ्खलाकै हाराहारीमा पूर्वदेखि पश्चिमसम्म फैलिएको पर्वत श्रृङ्खला महाभारत लेक हो, महाभारत लेक। महाभारत पर्वतलाई लघु वा मध्य, लेसर अर मिडल हिमालय भनेर चिनिन्छ। अरुण उपत्यका, काठमाडौँ, पोखरा, बनेपा, पाँचखाल, धुनीबेसी जस्ता कैयौँ उपत्यका तथा बेसीहरू भित्री पहाडभित्रमा भौगोलिक क्षेत्रमा पर्दछन्।
पूर्वी क्षेत्रको चुरे खण्ड झापादेखि चितवनसम्म फैलिएको छ। पूर्वी क्षेत्रको चुरे खण्ड झापादेखि चितवनसम्म फैलिएको छ। मध्य चुरे खण्ड चितवनको राप्तीदेखि पश्चिम दाङको राप्तीसम्म फैलिएको छ भने चुरेको पश्चिम खण्ड दाङको राप्तीदेखि महाकालीसम्म फैलिएको छ। चुरे क्षेत्रले ठिक दुई भागमा विभाजन गरेको जिल्ला नवलपरासी हो। ठिक दुई भागमा विभाजन गरेको जिल्ला नवलपरासी हो चुरे क्षेत्रले। अहिले त चुरे पर्वतको उचाइ हेर्नुभयो भने 610 देखि 1872 मिटरसम्म फैलिएको छ। महाभारत पर्वतको उचाइ 1500 देखि 3000 मिटरसम्म फैलिएको छ। जनघनत्वको हिसाबले सबैभन्दा बढी जनघनत्व भएको प्रदेश तराई प्रदेश हो। आदिवासी जनजातिको मुख्य बसोबास पनि तराई हो। तराईलाई तीन भागमा विभाजन गर्न सकिन्छ, मुख्य तराई, भावर र दुन गरी तीन भागमा। ढिके पहाड निर्माण हुँदा दरार वा दरारको बीचको भाँसिएको भागलाई दरार बेसी रिफ्ट भ्यालेज भनिन्छ, भ्याली भनिन्छ, रिफ्ट भ्याली, दरार बेसी। ज्वालामुखी विस्फोटनबाट निर्माण हुने पहाडलाई ज्वालामुखी पहाड भोल्क्यानिक माउन्टेन भनिन्छ। ठुला ठुला पहाडलाई नदी, हिमनदी, वर्षा आदि अनावित्रीकरणका तत्त्वहरूले खियाउँदै लैजाँदा नरम चट्टान खिइएर कडा चट्टान पहाडको रूप लिन पुग्छ। यस्तो पहाडलाई अवशिष्ट पहाड रेसिडुअल माउन्टेन भनिन्छ। वरिपरि धरातलभन्दा अग्लो समतल जमिनलाई के भनिन्छ? उच्च समथली प्लेट्यू भनिन्छ। चुरे पर्वत र महाभारत पर्वत कुन प्रदेशमा पर्छ? पहाडी प्रदेशमा पर्छ। चुरे पर्वत श्रृङ्खलालाई अर्को के नामले चिनिन्छ? शिवालिकको नाउँले चिनिन्छ। नेपालको भूगोल सम्बन्धी अन्य महत्त्वपूर्ण प्रश्नोत्तरहरू हेर्नुभयो भने नेपालको अक्षांश स्थिति सोध्न सक्छ, देशान्तर अवस्थिति सोध्न सक्छ, काठमाडौँको अवस्थिति कति हो सोध्न सक्छ एङ्गलमा, त्यति धेरै नपुग्ला तर पनि कहिलेकाहीँ सोधिन्छ। जस्तै नेपाल कति गुणा चिनभन्दा 65 गुणा ठुलो छ, भारतभन्दा 22 गुणा ठुलो छ, सानो छ, उल्टो भयो, 65 गुणा चिनभन्दा सानो र 22 गुणा भारतभन्दा सानो छ। नेपालको कान्छो जिल्ला भन्नाले अहिले रुकुम र नवलपरासी जुन पूर्व पश्चिम भएको छ त्यसलाई हो, रुकुम पश्चिमलाई हुनुपर्ने हो। त्यसपछि काठमाडौँ उपत्यकाको क्षेत्रफल हेर्नुभयो भने 642 वर्ग किलोमिटर हो र धार्मिक स्थलको आधारमा नामाकरण गरिएको जिल्ला दुईटा छन्, जनकपुर र राप्ती, जनकपुर र लुम्बिनी। त्यस्तै 10वटा चाहिँ बागमती, भेरी, महाकाली, मेची, कर्णाली, कोशी, गण्डकी, नारायणी, राप्ती र सेती चाहिँ नदीको आधारमा विभाजन गरिएको छ। त्यस्तै पहाडको नामाकरणमा सगरमाथा र धौलागिरी। क्षेत्रफलको आधारमा सानो जिल्लाहरू हेर्नुभयो भने भक्तपुर, ललितपुर, काठमाडौँ रहेको छ जिल्ला। त्यस्तै क्षेत्रफलको आधारमा ठुलो जिल्लाहरूमा डोल्पा, हुम्ला, ताप्लेजुङ रहेको छ। 10 गजाले भारतको बिहार, उत्तर प्रदेश, उत्तराखण्ड राज्यसँग नेपालको दक्षिण सिमाना छुट्याएको छ। 10 गजा भन्नाले बुझ्नु हेर्नुभयो भने नेपालको दक्षिण सिमानामा 10 गजा चौडा जमिन खाली राखी नेपाल र भारत दुई बीच सीमा स्तम्भ गाडिएका छन्। यो स्थानलाई नै 10 गजा भनिएको छ। हिमालपारीका जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ। काठमाडौँ उपत्यका समुद्र सतहदेखि 1310 मिटरको उचाइमा रहेको छ। श्रीलङ्का भन्नाले नेपालको श्रीलङ्का भन्नाले कोशी टप्पुलाई भनिन्छ, श्रीलङ्कन टप्पु पनि भनिन्छ। कालीकोटलाई 2032 साल मङ्सिर 26 गते कालीकोट भन्न थालिएको हो, त्योभन्दा अघि तिब्रीकोट भनिने गर्थ्यो। 2032 साल मङ्सिर 26 भन्दा अघि तिब्रीकोट। हस् त, यसका साथै अर्को भिडियोहरू लिएर म उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।